ल ल, के अरे के ल्याइदिनु भयो, के ल्याइदिनु
के
पन्जा अनि
भयो?
अलि एउटा निकाल्नु न दिदी, एउटा निकाल्नु देखाउनु,
कतिवटा छ? देखाउनु न, देखाउनु न।
एउटा निकाल्नु न एउटा।
ल, अच्छा है,
ओहो, यो पनि राम्रो छ।
ए ल,
यहाँ यहाँ छ पन्जा।
पन्जा देखाउनु।
नियमित श्रमदाताहरूलाई अब राम्रो हुने
के निकाल्दा हुन्छ नि।
हुन्छ दिदी, एउटा मात्रै निकाल्दा हुन्छ होला।
हुन्छ हुन्छ। के अरे पन्जा, अच्छा ओके, ल
यो चाहिँ होइन, पन्जा चाहिँ निकाल्नु न यहाँ।
एउटा मात्रै निकाल्नु होला।
राम्रो, खतरा आएछ, खतरा आएछ,
भइगयो।
अहो, फेरि मेरो सर्ट भनेकै पन्जा आएछ यो है। यो चाहिँ लुलो छ क्या,
ल खतरा आएछ, खतरा आएछ,
हो,
ल
यस्तो बर्सादी बर्सादी शुद्ध नेपालीमा।
वर्षादी, अच्छा वर्षादी।
यो चाहिँ काम गर्नु सजिलो
यो तर यो वर्षादी लगाएपछि सिगरेट चाहिँ खानु भएन,
हुन्छ। होइन, हामी खाँदैन,
जङ्गलमा सिगरेट खानु हुँदैन, आगो लागि हुन्छ,
त्यस्तो देख्दै
खाँदैन केटाहरू कोही
आगो लागि
श्रमदाताले खाँदैन। ल ल ठिक छ है, हस् धन्यवाद।
है त।
ल
दिदी कति कति पिस ल्याउनु भएको छ?
जम्मा जम्मी बर्सादी 2 दर्जन छ अनि पन्जा चाहिँ 5 दर्जन।
5 दर्जन छ।
5 दर्जन
एकदम।
60 60वटा हुन्छ। के अरे केही भन्नुहुन्छ कि म धन्यवाद दिउँ?
दिदीले भनिदिनु त्यहाँ।
यो चाहिँ मलाई चाहिँ के लाग्यो भने अस्ति 15 गते विद्यार्थीहरू पनि आउनुभएको थियो होइन, एउटा बाबुलाई बाबु यो यता खेलौँ न भनेर चाहिँ झार काट्दै गरेको, यसो खेल्नु लागेको, बिचराको ग्लोभ्स थिएन, काँडा घोचेछ।
दियो।
आइया मलाई त घोच्यो भनेर भन्नुभयो क्या, माया लाग्यो। अनि विशेष सबै यो बर्साती थिएन, सबै भयो क्या। त्यो देखेर मलाई पनि लागिरहेको थियो, त्यो मेयर साहबले लेख्नु भएको थियो कि ए आवश्यक नै रहेछ भनेर हामी दिदीबहिनी सल्लाह गरेर हिजो सपिङ गरेर ल्याएको।
ए ल खुसी लाग्यो। ल ल धन्यवाद छ हाम्रो दिदीहरूलाई होइन। हस् thank you, thank you. ल यो सिम्बल र यता होइन माइक हस्तान्तरण गरेँ। के अरे धन्यवाद छ दिदीले थुप्रै सहयोगहरू गरिराख्नुहुन्छ धरानको विकासको लागि। अत्यन्तै धेरै सहयोग गर्ने मान्छेहरू मध्येको हुनुहुन्छ हाम्रो सानी दिदी र यता हाम्रो म्याम दिदीले थुप्रै सहयोग गरिराख्नु भएको छ। सहयोगी मनका धनीहरूलाई धन्यवाद छ। हाम्रो श्रम यो अभियानमा थुप्रै खालको काम गर्छौँ अनि पानी परिराखेको बेला अब के भन्ने, तर अब श्रमदाता भन्ने बित्तिकै चाहिँ हाम्रो यो निश्चित सङ्ख्या हुँदैन अनि को कहिले आउनुहुन्छ भन्ने थाहा पनि हुँदैन होइन। श्रमदान भन्ने बित्तिकै त्यो जबरजस्ती हुँदैन कि, त्यो सिस्टम होइन, त्यो चाहिँ एउटा उत्साह र उमङ्ग हो। सिस्टम भएको यतिजना आउने, यति बजी आउने होइन, अनि यति घन्टासम्म काम गर्नै पर्छ भन्ने अब त्यो कर्मचारी जस्तो हुँदैन श्रमदाता भनेको। त्यसो भएको कारणले अब श्रमदान भनेको स्वेच्छाले गर्ने दान हो होइन। अब यो यहाँहरूले ल्याइदिनु भयो, यो पनि स्वेच्छा हो, यो ल्याइदिनै पर्छ भन्ने थिएन होइन, तर ल्याइदिनु भयो, केही छैन। त्यसले गर्दाखेरि स्वेच्छाले चल्ने के अरे एउटा अभियान भएको कारणले गर्दाखेरि कतिजना आउँछन् भन्ने थाहै हुन्न। अब हामीले नियमित श्रमदाताहरूलाई दिएको छौँ, पोहोरतिर पनि आएकोहरू दिएको छौँ, तर अब त्यस्तै मैले अघि भनिहालेँ नि होइन, यो त्यस्तो भएको कारणले गर्दाखेरि अब यहाँले आवश्यकता महसुस गरेर ल्याइदिनु भएको छ, दिदीहरूलाई धन्यवाद छ। र सबैलाई भन्छु म, अब काम गरौँ, काम होइन गरौँ। मैले अघि भनिहालेँ, अब आउँदो आगामी सालमा चाहिँ हामी यो विशेष गरी 5तिर 4तिर होइन, इभन 20मा पनि केही ठाउँहरूमा हामी त्यो गर्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो ड्रेनहरू बनाउने काममा पनि श्रमदान हुन्छ होइन। जेसिबीले खन्ने, हामी हातरी गाह्रो लगाउने मिस्त्री पनि हामी थुप्रै छौँ होइन। म पनि सिकिहाल्छु 5-10 मिनटमा, त्यो कुन ठुलो कुरो भयो र होइन। सिक्दाखेरि मान्छेले हेलिकप्टर त उडाउँछ होइन, प्लेन उडाउँछ भने त्यो गाह्रो लाउन सिक्न नसक्ने कुरा होइन होला, मैले जान्दिनँ, जान्न चाहिँ तर आइहाल्छ। अनि त्यहाँ म अहिलेसम्म चाहिँ हेड लेबर हो, त्यसपछि हेड मिस्त्री होइन।
प्लमिङ पनि सिक्नु पर्यो भन्दैछु होइन, अनि कार्पेन्टर पनि बन्नु पर्यो भन्दैछु। अब कथाले माग्दै गयो भने सबै कुराहरू हामी बन्नु पनि पर्छ। यो तालिम पनि हामी अब विशेष गरी श्रमदातालाई फोकस गरेर त्यो तालिम पनि दिन्छौँ। किनभने श्रम भन्ने बित्तिकै अब यो पाइप तान्ने र के अरे खाल्डा खन्ने बिरुवा रोप्ने मात्रै परेन होइन। अब यसलाई चाहिँ नि हामीले विकास निर्माणसँग जोड्दै लगेपछि त्यो त्यसरी त्यो भनौँ न गाह्रो लगाउने के अरे मिस्त्री कार्पेन्टरको प्लम्बरको वेल्डरको पनि हामीलाई श्रमदानमै पनि थाहा भयो क्या अब होइन। र यसपालिको बजेटदेखि चाहिँ हाम्रो त्यसरी जान्छ। हामी सामग्री किन्छौँ है, सामग्री किन्छौँ, नभएको कुराहरू सिमेन्ट बालुवा किन्छौँ, रडहरू किन्छौँ, के के किन्छौँ, अनि अरू चाहिँ सबै श्रमबाट हुन्छ। त्यसरी हामीले तीव्र गतिमा धरानको विकासको कल्पना गरेका छौँ। र यो कुरा चाहिँ वृक्षारोपणमा चाहिने हो यो होइन। वृक्षारोपण भनेको बर्सातको समयमा गर्छौँ। त्यो बर्सातको समयमा चाहिँ अब हामी पानीले भिजिरहँदाखेरि त्यति राम्रो नदेखिएको नभएको कारणले यसको प्रयोग हुँदैन है। मिडियालाई हार्दिक धन्यवाद। ल एउटा फोटो पनि लिनुभयो होला होइन, फोटो त तर भिडियो आयो। ल ल त यो अब के अरे यसो गर्नु, यो हाम्रो सत्य भाइले नै उ गरेर गर्नु, उतापट्टिको सरसामान गयो
एउटा स्टोर चाहियो हाम्रो, एउटा स्टोर। सत्य भाइ
भाइ
सुत्रखानी अब हजुर त सानीमाया राई भइहाल्नु भयो।
पानी ट्याङ्की
अनि कति के कति खर्च लाग्यो त यो दिँदा?
दुईजना चाहिन्छ।
खास त्यति धेरै लागेन।
हजुर,
यहाँ भनौँ होलसेलमा सस्तै पाउँदो रहेछ।
सस्तै नै पर्यो।
जस्तै अब दुईजनाको
हिसाब गरिएन, अरू अरू किनिएको थियो भएर
अहिलेसम्म तपाईँहरूले त लाखौँ लाख सहयोग गरिसक्नुभयो, हिसाब गर्ने भने सबै।
अब त्यो हिसाबै गर्नुपर्छ भन्ने पनि छैन। अनि त्यो हामीले खास यसरी देखिनु देखाउनुलाई पनि होइन, आवश्यक कुराहरू दिम दिम लाग्छ क्या, दिम दिम गरौँ।
हजुर, होइन, हजुर,
आफूले हातले गर्नु नसके पनि एउटा हौसला होस् अरूलाई होइन। जस्तै अब खासमा आज पनि चाहिँ अब देखिनु मन लागेको त होइन, तर अब कसैले यसरी हेरेर ए दिनुपर्ने रहेछ, यसरी हामी पनि दिन्न भनेर चाहिँ अरूलाई पनि उत्साह होस्।
हजुर,
हजुरहरूको अब यो मिडियाबाट देख्नेहरूले कतिलाई अब दिनु मन लागेको होला, कसरी दिनु, कहाँ दिनु, कसलाई सम्पर्क गर्नु के भनेर अब मन खुल्दुली होला कसैलाई। अब मैले सन्देश दिनु पर्दाखेरि चाहिँ कसैलाई त्यसो इच्छुक छ भने यहाँ ग्रिन टीमा बिहान 7 बजीको समयमा चाहिँ आएर सम्पर्क गरेर अथवा आएर दिनु सक्नुहुन्छ भनेर पनि मेरो सन्देश छ।
आइदिनु उता दिदीको।
म त अब धेरै के भन्नु र होइन, अघि भनिहाल्नुभयो धेरै लाखौँ सहयोग गरिसक्नुभयो भनेर।
हजुर,
अब त्यो भन्नुभन्दा पनि म चाहिँ यसो भन्छु, रविन्द्र मिश्रज्यूको शब्द सापट्टि लिँदै दिन पुगोस् खान पुगोस् हामी सबैलाई, म त्यति मात्रै भन्छु।
खाना पुगोस्। हजुर, हस्, धन्यवाद।